हेलो नमस्ते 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 हजुरहरूलाई नमस्ते है। Welcome to AKS vlogs है। हजुरहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु है। अनि के कस्तो हुँदैछ हजुरहरूको दिनचर्याहरू यसो कमेन्ट गर्नुहोस् है। अनि आजको मौसम चाहिँ तपाईँको दामी भएको छ, हेर्नु न है, मजाको मौसम छ है, बाहिर निस्किने खालको। अनि भ्लगहरू अपडेट गरिरहेको छु, के कस्तो भइरहेको छु हजुरहरूले यसो प्रतिक्रियाहरू पनि दिनु होला है। अनि तपाईँहरूले प्रतिक्रिया गर्दै जानुहोस् है, म भिडियो अपलोड गर्दै जान्छु, भिडियो अपडेट पनि गर्दै जान्छु है। ल त गाइस, आज अब के कस्तो हुन्छ दिनचर्या है, म बाटोमा हजुरहरूलाई देखाउने छु, सिधै बाटोमा भेटौँ त गाइस। अब ल त निस्कियो है। आजको मौसम चाहिँ दामी छ है, यस्तै मौसम भइदिइरह्यो हुन्थ्यो सधैँभरि। यस्तो मौसम भयो भने चाहिँ तपाईँको मजा पनि लाग्छ क्या, बाटोमा हिँड्न नि मजै छुट्टै आउँछ नि हजुरहरूको। भोलि फेरि बुढीको बर्थडे छ, बर्थडे मलाई गिफ्ट के दिने भन्दै छिन्। गिफ्ट के दिनु, मै नै हो नि गिफ्ट होइन के कसो, मभन्दा ठुलो गिफ्ट केही हुन्छ त? बुढीको लागि ठुलो गिफ्ट बुढाभन्दा के हुन्छ त हजुरहरू? हुँदैन नि, के कसो होइन? केही चिज सरप्राइज दिनुपर्ने हो, तर के दिने भनेर सोचिरहेको छु। हामी छोरा मान्छे यस्तै हो क्या, फेरि यस्तो गिफ्ट सिफ्टको कुरामा चाहिँ तपाईँको विक नै हुन्छ क्या। कहिले यस्तो कुराहरूबाट गुज्रिएर आएकै छैन होइन, साथीभाइमा यस्तो गिफ्ट सिफ्ट दिने चलन भएन। बर्थडे जसको बर्थडे हुन्छ बरु उसले चाहिँ बर्थडे ट्रिट दिन्छ, बर्थडे ट्रिट दिनै पर्ने टाइपको हुन्छ नि त होइन। हामीहरू त त्यस्तो चलन चल्तीबाट हुर्केर आएको हो है। अब छोरीहरू भनेको अब गिफ्ट सिफ्ट दिने यताउति होइन, उनीहरूको चालचलनै फरक हुन्छ, छोराहरूको चालचलनै फरक हुन्छ। अनि मिले त कुरो, मिलेन नि होइन, के कसो। अनि गाई चाहिँ हिजो यार कम ल्याङ भयो त त्यो ठोकेर मेरो यो हातै दुखिरहेछ भने तपाईँको। राति पनि बुढीलाई मालिस गर्न लाएँ है, बुढी कराउँदै थिए, किन छोडेको, आफूलाई त्यस्तो भएपछि गएपछि गर्न लाउनु पर्दैन यताउति भन्दै थिइन्। के भन्नु हजुर, माया दया भन्ने नि पलायो, आफ्नो आफूलाई त्यस्तो पर्दाखेरि चाहिँ अरूहरूलाई माया दया पलाउँदैन। मार्दै भनेको त्यही मान्छेलाई गएर मारिदिनु मन भनेर उफ्रिरहेको थिएँ, तर केही छैन, उफ्री पनि मालिस त उसले नै गरिदिए होइन। भन्नु बुढीहरू रिसाउने मात्रै हो, हो रिसाउने मात्रै हो कि के हुन्छ भनेर भन्नु होला है। अनि मालिस गर्दै अलिकति सन्चो चाहिँ भएको, तर हात चाहिँ पेन चाहिँ भइरहेछ है तपाईँको, ड्याममै ठोकिरहेको क्या फेरि। अब नबच्चा भए स्कुटर त खाङलाङ खुङलुङ हुन्थ्यो होला हो साँच्ची पनि। अनि त फेरि कस्तो भयो, हात चाहिँ मेन चाहिँ दुख्नुको कारण पनि छ, फेरि दुईचोटि अलरेडी फ्र्याक्चर भइसकेको हात हो क्या मेरो यो। बच्चामा चकचके पनि धेरै भइएछ, हो चकचके धेरै भइएछ। चकचके भएपछि तेरो हात खुट्टा नबचे तेरो कसको भाँचिन्छ त भन्नु होला हजुरहरू। अब के गर्नु त, बच्चामा अलि चकचके नै भइयो। बच्चामा चकचके नभए कहिले हो नि त, अब ठुलोमा हुने त, यो उमेरमा चकचक गर्दै हिँड्नु हो कि कसो होइन? चकचक त गर्नु पर्ने हो, तर चकचक चाहिँ कसरी गरियो भन्दा चाहिँ तपाईँको धेरै नै उत्पातै चकचक भएछ क्या, धेरै नै चाहिने भन्दा धेरै मात्रामा चकचक भएपछि के हुन्छ, आफूलाई हानि नोक्सानी हुन्छ होइन। भन्दा यार हाम्रो टाइममा चाहिँ मम ड्याड चाहिँ पाएकै हो क्या, हट यत्तिको चकचक अहिलेको मान्छेहरूले सहनै सक्दैन कि, इभन मै पनि सहन सक्दिनँ क्या। बच्चाहरू छेउछाउमा चिरचार चिरचिर चिर गऱ्यो भने होइन तपाईँको झिझार लाग्ने क्या। अनि अहिले त तपाईँको यस्तो झिझार लाग्ने भयो भन्छौँ हामी, त्यो टाइममा मम ड्याडको पालामा झन् कस्तो थियो होला भनेर सोध्छु क्या हामीहरू, हाम्रो टाइममा कस्तो थियो होला, सब बच्चै बच्चा होइन, झार लाग्दो आम्मामामामामामामा थोरै हुन्छ त बच्चा पनि तपाईँको, हे बा नसकिने खालको हुन्थ्यो यार। जाममा परियो 1-2 मिनट।
खै हाम्रो ट्राफिक दाइले छोडिदिनु भन्नु पर्यो हो, छोडिदिनु पर्यो ट्राफिक दाइ। ल हेर्नु, भन्ने बित्तिकै क्या सुन्यो, मेरो बोली पो हो त बिहानमा। यो गाडीले ठेला गऱ्यो, रोक रोक भन्दा भन्दा नि गयो पुलिस दाइ जा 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 भन्दै हुनुहुन्थ्यो। हाम्रो गाडीवाला दाइ जानु भएन जानु भएन। आजको मौसम चाहिँ क्या दामी भएको छ हेर, घाम हेर, यतिको घाम र उज्यालो 2-4 दिनपछि देखेको। अनि पानी परेको छ नि त तपाईँको, धेरैभन्दा धेरै। रेनकोटले नथाम्ने पानी पऱ्यो त। अनि च्यातेको रेनकोट बोकेर हिँड्छ मायालु, अनि कहाँबाट तैँले नभिजे को भिज्छ त, तँ नभिजे भन्नु होला। रेनकोट च्यातेको बोकेर हिँडे होइन कि गतिलो थियो च्यातियो, अब के भन्ने त च्यातेपछि। लिनुपर्ने छ, लिनुपर्ने भन्दा भन्दा नि पानीको मौसमै सकेला जस्तो छ, टाइम नै भएको छैन क्या तपाईँको। अब दिउँसोभरि यताउति गर होइन, बेलुका आएर फेरि भिडियो भ्लग भिडियोको एडिट सिडिट गर होइन। अनि सरी है हजुरहरूलाई, हिजोको भ्लग अलिकति इन्डिङको भ्लग चाहिँ अलि इन्डिङमा चाहिँ तपाईँको अलिकति कट गर्नै बिर्सेछ क्या। अब हिजो अलि हतार हतारमा गरियो, हतार हतारमा गर्दा लतार लतार टाइपको भयो, भएको चाहिँ त्यही हो, मेरो मिस्टेक हो, एक्सट्रिमली सरी हजुरहरूलाई है। आइन्दा यस्तो गल्ती गर्ने छैन मैले। दियोले नि यार कडा कडा नि स्कुटर निकालेको छ यार। एउटा तपाईँको के के नभएको स्कुटर देखाएको छु क्या मैले अहिले निक्लेको, वायरलेसवाला, किलेसवाला, वायरलेस भन्न आएको छ, किलेसवाला चाहिँ खोइ अब कतिको कन्फिडेन्ट भएर बनायो उहाँहरूले हन्डा कम्पनीले, त्यो चाहिँ मलाई पनि थाहा भएन है। तर दामी चाहिँ दामी भएको, तर मेरो आफ्नो सोचाइ कहिलेकाहीँ होइन, अब तपाईँको सेल्फले काम गर्दैन भने त बाइक के गरी स्कुटर के गरी स्टार्ट गर्ने क्या, स्कुटर के गरी स्टार्ट हुन्छ त्यो चाहिँ बुझ्न सकेको छुइनँ क्या मैले। बाइक पो अब तपाईँको गियर हुन्छ होइन, के के नभए पनि सेल्फै नभए पनि धकालेर भए पनि स्टार्ट गर्न मिल्छ। स्कुटरको त त्यस्तो खालको त छैन फङ्सन। अनि मलाई त्यस्तो लाग्छ है, हजुरहरूलाई कस्तो लाग्छ कुन्नी। यो बाटो पनि धेरै पछि हिँडेँ है, उताको यता साइडको रानीबारको उताको बाटो यताको बाटो खोलिदिएर तपाईँको हिँडै छैन, हिँड्दै हिँड्दैन कि यो बाटो। म्याक्सिमम् मान्छे, हामी मात्रै होइन कि म्याक्सिमम् मान्छे नि यो बाटो हिँड्दैन क्या तपाईँको। नभए यो बाटो कम जाम हुन्थ्यो त हजुरको, अझ झन् मेन यो चोक हो क्या। मैले तपाईँलाई यो भित्रको बाटो हराउँछ भनेको थिएँ नि, यो भित्रको बाटो यही हो। यहाँको पुलिस चौकी थियो, पुलिस चौकी चाहिँ हटाइदिएछ, सही गरे है। जहाँ पनि सरकारी निकायको घर बनाउनु खोज्ने जहाँ पनि। अनि यति चाहिँ तपाईँको फेरि सुकुम्बासी भन्छ है, अब हो या होइन चाहिँ मलाई एक्ज्याक्ट थाहा चाहिँ भएन होइन, त्यसो भनेको चाहिँ सुन्नमा चाहिँ आएको छ है, त्यस्तो चाहिँ सुनेको छु मैले, भनौँ न सुन्नमा आएको छु भन्दा नि मैले नि सुनेको छु त्यस्तो। यहाँबाट लैनचौर जानु छ हजुर, त्यहाँबाट सानो काम सघाउनु पऱ्यो वडामा, वडाको पैसा तिर्नुपर्ने थियो होइन, बढेको छ कि खै के भएको छ भन्ने सुनेको थिएँ। पहिला पहिला भए त डाइरेक्ट गएर पैसा तिर्दाखेरि हुन्थ्यो, अहिले तपाईँको त पैसा त बुझ्नु पऱ्यो नि फेरि के कति हो भनेर, त्यसै महँगो पैसा हाल्ने कुरो पनि त भएन नि होइन। कति गभर्मेन्टलाई खुवाउने, जति खुवायो नि त्यही हो, केही नाप्नेवाला छैन गभर्मेन्टले, नाङ्गे मात्रै हुने हो जनता, बाँकी चाहिँ केही पनि हुनेवाला छैन होइन। भित्रभित्रको बाटो हिँड्दाखेरि यस्तो हुन्छ हजुरको सजिलो। यो एमटी पनि भ्यालीभित्रको स्ट्रिट राइडको लागि चाहिँ कडा हुन्छ भन्छ होइन, पछाडिको चाहिँ अलिकति नभएको क्या सिट पोजिसनहरू चाहिँ ब्याक पछाडि बस्नेलाई। सोलो राइड त दामी होला, यो अप्रिल जस्तै लाग्छ मलाई पनि, सोलो राइड दामी छ तपाईँको। दुईजना हालेर पछाडि हालेर हिँड्नु पऱ्यो भने चाहिँ तपाईँको लास्ट ल्याङ लाग्दछ भने, पछाडि बस्नेलाई त ल्याङै भइहाल्यो, अगाडि चलाउनलाई नि ल्याङ क्या हो साँच्ची नै, कम स्पेस खाइदिन्छ तपाईँको। गाडी लिएर हिँडेको यस्तो छ, हामी पनि के कम हामी पनि चिर्दिने हो, जस्तालाई त्यस्तै, जहाँलाई जस्तो ठाउँ त्यस्तै भेष, जस्तो भुसा त्यस्तै भेष भने जस्तो। लगभग लगभग ओडा पनि आइपुग्यो लैनचौर। यहाँ ओडाको काम व्यवसाय कर कति छ भनेर बुझ्नुपर्ने हो मेन चाहिँ है, किनभने वर्षै पछि तपाईँको बढिरहेको हुन्छ नि त, त्यही भएर चाहिँ। यहाँ रहेछ वडा 2 होइन, 26 पो हो त्यो वडा। वडा 2 कता हो त यार, यहाँ त 26 पो छ त, यो त होइन नि 2। फक्टअप भइदिएर यो वडा 2 नै होइन, यताबाट उता सोचेर जानु पऱ्यो हो, गल्लीबाट छिरेर होइन। भास एम्बेसीहरू नेपालमा बाहिरी देशको एम्बेसी चाहिँ कडा कडा छ यार, ठाउँ पनि कत्रो कत्रो ल्याएको छ। नेपालीहरू चाहिँ फेरि किनेको ठाउँ पनि बेचिदिइरहेको छ क्या। यो हाँस उठ्ने कुरो हो नि त तपाईँको। आफूलाई पनि थाहा छैन 26 रहेछ वडा, त्यही त भन्छु 2 त हो जस्तो त लाग्थेन मलाई, थाहा त पाएको हो वडा पनि थाहा त पाएको हो, तर 2 होइन 26 चाहिँ रहेछ कि, समस्या चाहिँ त्यो आयो लाग्यो। यतातिर सोध्नु पऱ्यो ब्रदर, हाम्रो यता वडा 2 कता होला? यताबाट भित्र? ए thank you brother, thank you so much. वडा 2 त हो नि है? हस्। यहाँ गल्लीभित्र आमा यस्तो गल्लीमा रहेछ, अनि कता चाहिँ हो त? भित्री गल्लीमा पहिला पहिला हिँडेको गल्ली हो क्या तपाईँको फेरि यो चाहिँ। यता रे कहाँ चाहिँ हो त हौ हजुर? खै त वार पार हेर्छु त वडाको कार्यालयको यो जस्तो लाग्यो बिल्डिङ हो रहेछ नि, यहाँ चाहिँ रहेछ ल वडा कार्यालय यहाँ रहेछ नि त, धुई कहाँ गल्लीभित्र रहेछ। अनि ल म तपाईँहरूलाई बुझेर भेटिहाल्छु त। ल यहाँ वडा कार्यालयबाट नै निस्कियो है, यहाँबाट बालुवाटार जाउँ है। वडाको हालत देख्दाखेरि चाहिँ वडाको घोडाहरूलाई खट्टा खट्टा हाल्नु टाउकै दुलो पारिदिनु पर्ने जस्तो। अनि यहाँ नि हेर्नु आर्टहरू चाहिँ यहाँ पनि दामी दामी गरिदिन्छ है। लेन क्रस गर्नेहरूको हेर्नु नि समस्या खाली छ त यार। अरू बेला यही रोड यस्तो प्याकम प्याक हुन्छ। सिंहको दरबारमा स्याल ब्वाँसोहरूको रजाइ छ भन्थ्यो, हेर्नु न ठ्याक्कै त्यस्तै लाग्छ क्या। कि कसो हौ बिचरा 500 ऊ त्यो अर्कोलाई नै समात्यो ऊ यता छिरा यता छिरा मतिर त्यो हेर्नु 150 आइरहेको छ होला, यसको पनि चिट काट्दो चिट काट्दियो होइन। लु ल ल आज 1 किलो मासु गयो, 1 किलो मासु गयो होइन, दाजुको 1 किलो मासु गयो होइन। त्यहाँ सफाइ दिँदैछ, तपाईँ त्यहाँ लेन क्रस गरेर आउनुभयो भनेर भन्दा चाहिँ त्यहाँ चाहिँ सफाइ दिँदैछ होइन, तपाईँले यस्तै गर यस्तो नि त। फेरि सरकारीमा कार्यालय सरकारी काम गर्ने मान्छेको फन्दामा परेपछि त फसिस् भाइ त गयो, बिहे गरे जस्तै हो होइन। एकचोटि फसिस् त तैँले मौका पाउँदिनस् त, फेरि फसेपछि फस्यो फस्यो गयो। आज चाहिँ घर मजाले चिल पारेर गइन्छ, बुढीको काम सकाइयो है। बुढीको काम सकाएपछि त अनि सक त भोलि फेरि बर्थडे छ बुढीको बर्थडे, यसो विस गरिदिनुहोस् है गाइज, हजुरहरूले खुसी हुन्छ। तेरो बुढी मैले किन विस गर्नु पऱ्यो भन्नु होला हजुरको। जस हजुरहरूले गरिदिनु, मनमा लाग्यो भने गरिदिनु न। भोलि बर्थडे छन्, बिहानदेखि एउटा गिफ्टको कुरा गरिसकेँ। बुढाहरूलाई गाह्रै छ बुढीको समस्या होइन, गिफ्ट सिफ्ट यता उता दायाँ बायाँ। अनि अहिले चाहिँ म तपाईँको त्यही साथीकोमा जाँदैछु। अस्ति नै मैले हिजो अस्ति सधैँ भनिरहेको हुन्छु नि प्रायः जस्तो हजुरलाई, कोल्याबमा साथी र म मिलेर गर्ने भन्ने। अब कोल्याब कोल्याब भन्न आउँछ है भन्न चाहिँ, तर त्यसको रियल अर्थ चाहिँ साथी र म मिलेर गरौँ भन्ने हो कि हुन चाहिँ है। अब त्यही भएर आज final full and final meeting बसेर आउनु पऱ्यो क्या साथीसँग, त्यही भएर एकचोटि चाहिँ त्यहाँ जाउँ भनेर हो, जाऊँ भनेको जामले ल्याङ गरेर हौ। समस्या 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 के को जाम हो यो, किन यस्तो? ल म त लेनबाट बाहिरबाट निस्केर हिँड्ने होइन, के कसो 2 मिनटमा पुग्छु रे सोल्टी, आफू चाहिँ यहाँ छु। मेन कुरा पेट पूजा गर्ने भने त्यस्तै भयो। हेर्नु न यस्तो हुन्छ क्या, बाहिर निस्केपछि पेट पूजा गर्ने ठेगानै हुँदैन। अनि ग्यास्ट्रिकले त अनि पक्लकै नसुताए कसलाई सुताउँछ त भन्नु होइन, के कसो? हजुरहरूलाई कसो लाग्छ हजुर, कसो कसो कसरी कसरी भने जस्तो। अहिलेको NK 300 हो कि पुरानै हो? ओहो हेर्नु न प्लेट नम्बर पनि कस्तो राखेको थियो। तर साँच्ची है हन्डा र सिएफ मोटोमा चाहिँ तपाईँको डिफ्रेन्ट के छ भन्नु न। हन्डाले होइन त्यही जाबो बाइक CRF 22 lakh लिन्छ भने होइन तपाईँको केही छैन क्या त्यो 22 लाखमा। त्यही कुरा तपाईँको सिएफ मोटोले दिँदाखेरि एबिएसदेखि लिएर कताको के रे कस्तो कस्तो नयाँ नयाँ फिचर होइन त्यस्तो त्यस्तो हालेर गरिदिन्छ क्या साँच्ची भने। अनि मान्छे तान्नलाई आइडिया चाहिन्छ है कि कसो हो? हजुरहरूलाई कस्तो लाग्छ? मान्छे तान्नलाई होइन आइडिया त हो नि मेन कुरै हो नि, सब कुरा आइडियाले नै गर्छ। हजुरहरूलाई त्यस्तो लाग्छ लाग्दैन है? मेन्टल्ली प्रिपेयर हुनु पऱ्यो नि त होइन, कि कसो हो? अब म तपाईँको उतै साथीको घरको छेउछाउ पुगेपछि एकैचोटि त्यहीँ भेट्छु ल हजुरहरूलाई। बिहान पनि हिँड्यो बेलुका पनि हिँड्यो, कति बाटो हिँडेको भिडियोहरू देखाउनु तपाईँलाई। हेर्नु त व्हाइट काँडाले हेर्नु त छाडै लिएर गइदिएर छिमाबु लात्तु छालेर गयो, काँडै छिर्यो क्या कसम, काँडा छिरेन छ तपाईँको भइरहेको रहेछ। ल साथी सामान झारिरहेको रहेछ, म आइपुगेँ ट्याक्क फर्म झारेर आएर रहेछ। ल पसल चाहिँ ल आज पनि आइपुगेँ है, तपाईँलाई म एकछिनमा भेट्छु। के छ मालिक? मालिक यहाँ बस्दै हुनुहुँदो रहेछ। ल यसलाई भनेपछि यो कुराकोबाट नि सजिलो गरिदिन्छु म। मालिक ठ्याक्कै हेर्नु न, मालिककोमा आइपुगेँ, यस्तो रगत निकालिदिएर यार मायाले त्यो झारमा क्यासँग ठोक्यो के, काँडावाला रहेछ। म चाहिँ काँडावाला होइन भनेको सबै भयो क्या। आत्था अरूभन्दा नि भित्र काँडा चाहिँ नछिर्या हुन्छ है, त्यति भयो भने त ढुक्क हो। ल तपाईँलाई म अहिले एकछिनमा भेट्छु। ल मालिक है साथीको घरमा आइपुग्यो। अब नखाने भन्दा भन्दा नि कडा छ यार है, कोक कहिले नखाने मान्छे नि कोक खाइयो है। ल खाएर एकैचोटि भेटौँला अहिले एकछिनमा। ल मालिकहरू यहाँबाट चाहिँ निस्किए है, साथीसँग नि सानोतिनो कुरा गरियो है। अब केही दिनपछि छलफल टक्क फेरि हाम्रो नेपाली पारा यस्तै हो होइन, मिटिङ मिटिङ भन्यो गऱ्यो। अब पछि फेरि के हुन्छ एकचोटि तपाईँलाई देखाउने छु। ल भाउजू निस्किन्छु, यस्तो गर्नुपर्ने केटाहरूलाई त्यस्तो गरेछु। ल यहाँ साथीकोमा नि सानोतिनो मिटिङ गरेर निस्क्यो है। अब यहाँबाट सिधै घर गइन्छ। जान चाहिँ पहिला यो बाटो चाहिँ फेरि कष्ट लाग्छ क्या, 5:30 भइसकेछ यार आज। यहाँ साथीकोमा सानो मिटिङ थियो त्यही भएर आएको थिएँ, यहीँ टाइम बित्यो। ठिक छ, नयाँ कुराहरू हुँदैछ, टाइमले फरक पारेन, काम चाहिँ हुनु पऱ्यो है। मेरो भनाइ चाहिँ त्यही हो, गर्दै गर्दै गएपछि फेरि नहुने कुरा त हुँदैन, आफूले गर्नु चाहिँ पर्छ। केही कुरा पाउनको लागि आफूले नि केही गरे हुनुपर्छ, अनि म आश राख्न नि बेटर हुन्छ क्या। आफूले चाहिँ केही गरेको छैन, आशै मात्रै राखेर त के गर्ने हो र होइन। कस्तो लाग्छ तपाईँहरूलाई? ल अनि साथीसँग नि मजाको कुरा भयो है, भाउसँग नि भेटियो, बहिनीसँग भेटियो, जस रमाइलो रमाइलो कुरा गरियो, कामको नि कुरा भयो है। केही अपडेटहरू हुन्छ बिस्तारै, हजुरहरू केही समय यसो प्रतीक्षा गरिदिनुहोस् है। अनि भाउजूले मिठो थुक्पा खुवाइदिनु भयो। खाजा खाँदैन आज, खाजा खान पो आएको जस्तो भयो त मालिक। यता त ठ्याक्क भाउजूको हातको खाना जुर्या रहेछ नि त, कि कसो होइन? साथीसँग बिजनेसको कुरा त भइ नै हाल्यो, यसो भाउजूको हातको खाना नि जुर्या रहेछ, खाइयो भने। आजको भ्लग यहीँ इन्ड गरेँ है। अनि के कस्तो लाग्छ हजुरहरूले यसो प्रतिक्रिया दिनुहोला है। अब राम्रो लाग्यो नि प्रतिक्रिया दिनुहोस्, नराम्रो लाग्यो नि प्रतिक्रिया दिनुहोस् है। अनि लाइक सेयर सब्सक्राइब गर्न चाहिँ हजुरहरूले यसो नभुलिदिनुहोस् होला। त्यति गरिदिनु भयो भने यसो ममा नि गर्ने जोस जाँगरहरू अझै बढ्छ। हजुरहरूलाई नयाँ नयाँ कुराहरू देखाउँदै जानेछु। मैले बारम्बार भनिरहेको छु समथिङ कुकिङ होइन, केही कुराहरू हुन लाग्दैछ तर हामीले पनि प्रयास गर्दैछौँ। ल त फेरि once again have a good day अनि नमस्ते हजुरहरूलाई, bye bye, see you in next vlog है त।